नमस्कार, स्कुल न्युज नेपाल टिभीमा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता घनश्याम तिमल्सिना एन्टिना। दर्शक महानुभावहरू, यतिखेर हामी काठमाडौँ जिल्लाको टोखा नगरपालिका वार्ड नम्बर 10 धापासी स्थित एन्जल मन्टेश्वोरी एन्ड प्री स्कुलमा छौँ र एन्जल मन्टेश्वोरी एन्ड प्री स्कुलको विषयमा यहाँको शैक्षिक गतिविधि, इसिए गतिविधिको विषयमा प्रश्न पारिदिनका लागि यतिखेर हामीसँग हुनुहुन्छ यसै विद्यालयकी प्रधानाध्यापक आदरणीय म्याम अनु राईज्यू। अनु राईज्यूलाई सर्वप्रथम स्कुल न्युज टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्ते, thank you. हजुर, एकदम ठिक छु।
तपाईँको एन्जल मन्टेश्वोरी स्थापना कालदेखि हालसम्मको गतिविधिहरू बताइदिनुहोस् न, कति सालमा स्थापना भयो,
हजुर। हाम्रो स्कुल इस्टाब्लिस भएको त 10 इयर्स भयो, योपालि 9 इयर्स कम्प्लिट भएर 10मा लाग्यो। अब स्टार्टिङमा सबैलाई गाह्रै हुन्छ होइन, मलाई पनि त्यस्तै भएको थियो, किनभने म बागबजारमा बस्ने मान्छे। अब मन्टेश्वरीको पनि कतिवटा क्राइटेरियाहरू हुन्छ। म आफै पनि मन्टेश्वोरी एसोसिएसनको भाइस प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि जस्तो पाएँ त्यस्तै म मन्टेश्वोरी खोल्ने मलाई मन नलागेको कारणले बागबजार, लाजिमपाट, सामाकोसी थुप्रै ठाउँ मैले मन्टेश्वरीको लागि ठाउँहरू खोजेँ, तर बच्चाहरूको लागि एकदमै एक्ज्याक्ट लोकेसन नपाएको भएर अहिले यति टाढा धापासीमा आएर खोलेको छु। हजुरले देख्न सक्नुहुन्छ मेरो मन्टेश्वरीमा बच्चाहरूको लागि मेन्टली मात्रै नभएर फिजिकलीदेखि लिएर सबै नै मन्टेश्वरीमा जुन जुन क्राइटेरिया छ त्यो अनुसारको बच्चाहरूको खेलकुद गर्ने ठाउँदेखि लिएर डान्सदेखि लिएर स्विमिङ पुलदेखि लिएर बच्चाहरूको मिनी जू, ल्याबहरू सबै नै मैले इन्क्लुडिङ गरेर मन्टेश्वोरी एकदम दुःख गरेर खोलेको छु होइन। यस अहिलेसम्म 10 इयर्सको अन्तरालमा मैले गरेको दुःख सबैले बुझ्नु भएर अहिले मेरो नम्बर अफ स्टुडेन्ट पनि राम्रै हुनुहुन्छ, हजुरले पनि देख्न सक्नुहुन्छ। र मन्टेश्वोरी बेसको लागि चाहिँ हजुरले मन्टेश्वोरी खोल्न सजिलो छैन। फर्स्ट त हजुरले मन्टेश्वोरी ट्रेनिङै लिनु पर्यो। म आफै पनि सिनियर डिप्लोमा होल्डर हो मन्टेश्वोरी ट्रेनिङको, मैले बेस्ट मन्टेश्वरीमा ट्रेनिङ लिएको हो। आफ्टर डिप्लोमा सकिएर ब्रिटिस काउन्सिलमा ट्रेनिङ लिएर मात्रै मैले स्कुल खोलेको हो। र मेरो मन्टेश्वोरी बेसमा चाहिँ हाम्रो बुक्सहरू युज हुँदैन, हाम्रोमा बुकहरू भनेको युजै हुँदैन, वर्कसिट प्लस कपीहरू बच्चालाई प्र्याक्टिकल सिकाइन्छ। सो बच्चाहरू त्यसले गर्दा एक्स्ट्रा एक्टिभिटिजमा ट्यालेन्टेड हुन्छ।
जस्तो कतिजना बच्चाबाट सुरुवात गर्नुभयो?
मैले स्टार्टिङमा सुरु गर्दाखेरि 4जना थियो, दुईवटा त मेरै छोराछोरी थियो होइन, अनि अर्को दुईवटा चाहिँ मेरो बाहिरबाट आउनुभएको थियो। त्यहाँबाट 1 महिना 2 महिनामा मेरो जे होस् बढेर 1 वर्षमा मेरो 7-8जना जति हुनुहुन्थ्यो।
हजुर
आफ्टर 1 इयर चाहिँ मन्टेश्वरीको बारेमा यहाँ हाम्रो लोक्यालिटी पनि बुझ्नु भएर चाहिँ जस्ट 2 इयर्सदेखि चाहिँ मेरो स्कुल राम्रै भयो।
अनुजी, तपाईँ मन्टेश्वरीको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ।
हजुर।
बजारमा अहिले थुप्रै मन्टेश्वोरी खोलिरहेछन्, के ती सबैले क्राइटेरिया पुरा गरेका छन्?
हजुर।
तपाईँहरूको मन्टेश्वरीको सङ्घको क्राइटेरिया पुरा गरेका छन्?
कति नबुझ्नु भएकोहरूले त गर्नुभएको छैन होइन। अब यो कुरा चाहिँ स्कुलले त अब नाम राखेर खोलिदिनु भएको छ, तर प्यारेन्ट्सहरूले बुझ्नुपर्ने हो मन्टेश्वोरी भनेको कस्तोलाई भनिन्छ। अब मन्टेश्वोरी नाम दिएर कम्ती पैसा राखेर पनि मेरो छोराछोरी मन्टेश्वरीमै राखेको भनेर त्यसरी हुँदैन होइन। पैसा मात्रै सबै थोक होइन, बच्चाले सिक्नुपर्ने क्वालिटी के के सिकाइन्छ त्यो स्कुलको मन्टेश्वरीमा जे चाहिने हो त्यो छ कि छैन त्यो पनि बुझेर प्यारेन्ट्सहरूले अवलोकन गरेर स्कुलहरू चुज गरेर राखिदिनु भएदेखि राम्रो हुन्थ्यो।
मोटामोटी मन्टेश्वोरी खोल्नको लागि चाहिने क्राइटेरियाहरू चाहिँ बताइदिनुहोस् न।
मोटामोटी मन्टेश्वोरी खोल्नको लागि चाहिने क्राइटेरिया भन्नाले बच्चाहरूलाई फिजिकल डेभलपमेन्टको लागि खुल्ला ठाउँ हुनुपऱ्यो, खेलकुद गर्नुको लागि। किन पढ्ने मात्रै सबै थोक होइन अहिले बच्चाहरूलाई। पहिला हाम्रो जमानामा स्कुल गयो पढ्यो आएन भने टिचरको कुटाइ पनि खाइन्थ्यो होइन। अहिलेको बेबीहरूलाई हामी त्यस्तो गर्न सक्दैनौँ, किनभने मन्टेश्वरीमा हामीले कल्चरदेखि लिएर सोसल हुनुदेखि लिएर आफूभन्दा सानोलाई मायादेखि लिएर ठुलोलाई रेस्पेक्टसम्म सिकाउँछौँ। अब अहिले भर्खर आउनुभएको 2 वर्षकै सानो बेबीलाई नि हामी यता आऊ तिमी त भन्ने वर्डै युज गर्दैनौँ। आइस्यो गइस्यो खाइस्यो होइन, इङ्ग्लिसमा कन्भर्सेसनहरू हामीले त्यो गराउँछौँ। त्यो भएपछि बच्चाले रेस्पेक्ट भनेको खोज्ने मात्रै होइन, आफूले दिन पनि सक्नु पऱ्यो नि त, गिभ एन्ड टेक भने जस्तै होइन। अब हजुरलाई मैले रेस्पेक्ट गरेँ भने हजुरले पनि मलाई रेस्पेक्ट गर्नुहुन्छ, सो बच्चाहरूले पनि त्यही खोजिरहेको हुन्छ। त्यसले गर्दाखेरि मन्टेश्वरीमा हजुरको प्ले खेल्नको लागि बच्चाहरूको फिजिकल डेभलपमेन्टको लागि प्लेग्राउन्ड हुनुपऱ्यो, उनीहरूको एक्स्ट्रा एक्टिभिटिजहरू हुनुपऱ्यो, प्लस मेन भनेको ल्याब हुनुपऱ्यो। मन्टेश्वरीको सबभन्दा पढाइमा इम्पोर्टेन्ट भनेको मन्टेश्वोरी ल्याब हो। त्यसमा चाहिँ हजुरको सेन्सोरियल पिएलईदेखि लिएर हजुरको जति पनि हामीले पढाउँछ, सबभन्दा पहिला हामीले ल्याब एक्सर्साइजबाटै सुरु गराउँछ। किनभने जब सानो बेबी आउनुहुन्छ उनीहरूको हात यति सानो हुन्छ, उसलाई सिधै ल लेख भनेर पेन्सिल दिएर सकिँदैन नि त। पहिला त उसको फाइन मोटर स्किल डेभलप गर्नुको लागि त्यो ग्र्याब गर्ने क्षमता, अब जस्तै पेन दिनुभयो भने बच्चाले त यसरी पनि समाएको हुन्छ, यसरी पनि जसरी पनि समाउनु सक्नुहुन्छ, तर त्यो समाउनलाई हामीले टेक्निक युज गर्नुपर्ने हुन्छ। सो हामीले त्यो चाहिँ ल्याब एक्सर्साइजदेखि स्टार्ट गर्छौँ। सानो बेबीहरूलाई फिलिङदेखि लिएर कसैले हेरेर सिक्छ, कसैले सुनेर सिक्छ, कसैले त्यो कुरालाई युज गरेर प्र्याक्टिकल लेखेरै प्र्याक्टिकल गरेरै सिक्नुहुन्छ। त्यसले गर्दा ल्याब एक्सर्साइज it's must भयो। अनि उहाँहरूको लागि डान्स पनि यत्तिकै चाहिन्छ। अहिलेको बच्चाहरू ट्यालेन्ट भएको कारण अहिले त कति कुराहरू फास्ट जेनेरेसन छ होइन। अब जो सानो भर्खर जन्मेको बेबीहरू पनि मोबाइल र आइप्याड चलाइरहनु भएको हुन्छ। त्यसले गर्दा उनीहरूलाई डान्स, म्युजिकदेखि लिएर सबै कुराहरू हामीले युज गर्न सक्नुपर्छ। पढाइ मात्रै सबै थोक होइन।
अलिकति जोडौँ तपाईँको एन्जलपट्टि नै।
हजुर
जस्तो एन्जललाई थुप्रै अभिभावकहरूले विश्वास गरेर अहिले तपाईँहरूको बच्चा पनि धेरै छन् यहाँ है।
हजुर हजुर।
अब आम अभिभावकहरूलाई तपाईँको एन्जल मन्टेश्वोरी प्री स्कुलप्रति ढुक्क रहनको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब अभिभावकहरू अहिलेसम्म मेरो जति पनि अभिभावक हुनुहुन्छ उहाँहरू एकदमै ह्याप्पी हुनुहुन्छ। हजुरलाई एन्जल मन्टेश्वोरीको त्यति बाहिरतिर एडहरू पनि देख्नु भएन होला, किनभने मैले त्यति एडमा फोर्स गरेको छुइनँ। एड भनेकै मेरो लागि बच्चाहरू हो नि त, उनीहरूलाई ह्याप्पी राख्न सक्यो, प्यारेन्ट्सहरू खुसी हुनुभयो भने अटोमेटिकली जुन प्यारेन्ट्स हुन्छ उहाँहरूकै थ्रुबाट अरू प्यारेन्ट्स आउनुहुन्छ, त्यो नै मेरो लागि एड हो। जस्तै बाहिर टिभीहरूमा मिडियाहरूमा दिएर बाहिर बाहिर फ्लेक्सहरू पोलै पछि भित्तै पछि त्यो टालेर मात्रै एड हुँदैन होइन। त्यसले गर्दा मेरो लागि सबैभन्दा ठुलो भनेको बेबी खुसी हुनु पऱ्यो र प्यारेन्ट्स खुसी हुनु पऱ्यो। त्यो गरेपछि जस मैले जति पनि दुःख गरेको छु, मेरो स्टाफ मेम्बरहरूले जति पनि दुःख गर्नुभएको छ, बेबी ह्याप्पी हुनुहुन्छ, प्यारेन्ट्स ह्याप्पी हुनुहुन्छ, त्यही नै हो सबैभन्दा ठुलो कुरा।
जस्तो कतिपय अभिभावकले यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको एन्जल मन्टेश्वोरीको विशेषताको विषयमा उहाँहरूलाई थाहा थिएन, आज थाहा पाउनु भएको छ र उहाँहरूलाई आफ्नो बच्चा तपाईँकोमा ल्याउन चाहनुहुन्छ, तपाईँले कसरी चाहिँ लोकेसन कसरी दिनुहुन्छ, एड्रेस के हो, तपाईँको कन्ट्याक्ट नम्बर सबै दिनुहोस् न।
हजुर हजुर हजुर। मेरो लागि यदि हजुरहरू स्कुल एन्जल मन्टेश्वोरीमा आफ्नो बेबीलाई राख्न चाहनुहुन्छ भने हजुरहरूलाई म मोस्ट welcome. हजुरहरूको बेबी आउनु भएपछि हजुरहरू जति बेर बेबी स्कुलमा हुनुहुन्छ त्यति बेर हजुरहरू एकदम हजुरको बेबी सेफ हुनुहुन्छ, सेफ छ भन्ने सोच्नु होला। र यदि हजुरले लोकेसन थाहा छैन, एन्जल मन्टेश्वोरी कहाँ हो थाहा छैन भनेदेखि हजुरको धापासी राम मन्दिरबाट अलिकति नियरमा छ र यदि त्यहाँ बाटोमै सोद्धा पनि भयो अथवा हजुरलाई त्यस्तै प्रब्लम छ भने मेरो कन्ट्याक्ट नम्बर 9841648549मा हजुरले एन्जल मन्टेश्वोरी एन्ड प्री स्कुल Facebook पेजमा पनि हेर्न सक्नुहुन्छ।
र अन्तमा आम अभिभावकज्यूहरूलाई मन्टेश्वोरी कस्तो छान्ने त दोधारमा पनि हुनुहुन्छ हो, तपाईँ एउटा मन्टेश्वोरीको भाइस प्रेसिडेन्ट भएको हिसाबले यस्तो किसिमको मन्टेश्वोरी छान्नको लागि सुझाव पनि दिनुहोला।
हजुर हजुर। हजुरहरू मन्टेश्वोरी भनेर अहिले धेरै मन्टेश्वोरीहरू खोलेको छ होइन, तर मन्टेश्वोरी केलाई भनिन्छ त भनेर त्यो हजुरले बुझ्नु जरुरी छ। र मन्टेश्वोरी अब जस्तै स्कुलहरूमा पनि मन्टेश्वोरी बेस भनेर खोलिरहनु भएको छ, तर त्यो मन्टेश्वोरी चलाउने अनर मन्टेश्वोरी बारेमा विज्ञ हुनुहुन्छ कि हुनुहुन्न होइन। मन्टेश्वोरी खोल्नुभयो, दुई तिनजना टिचर ट्रेनिङ लिएर आउनुहुन्छ, उहाँको भरमा छोड्नु भएन, आफू पनि त्यसमा ट्रेनिङ लिएको हुनुपऱ्यो। किन टिचरले सिकाएको कुरा सबै राइट हुन्छ भन्ने छैन, आफूले अब्जर्भ गरेपछि अब जस्तै मेरो स्कुलमै मैले अब म त सिनियर डिप्लोमा सकेको छु, मलाई सबै थाहा छ, मेरो टिचरहरू पनि ट्रेनिङ लिएकै हुनुहुन्छ र उहाँले एक्सर्साइज गरिरहेको बेलामा उहाँले गराइराख्नु भएको छ। सबै कुरा सबैजना सबै कुरामा पर्फेक्ट हुँदैन नि त होइन। अब मैले एक ठाउँबाट सिकेको हुन्छु, उहाँले अर्को ठाउँबाट सिकेको हुन्छ। सो टिचरले राइट गर्नु भइरहेछ कि रङ गर्नु भइरहेछ, किनभने बच्चा राम्रो हुनु र नराम्रो हुनु त टिचरको हातमा हो नि त। जस्तै फर इक्जाम्पल बेबीलाई एप्पललाई हामीले स्कुलमा सुन्तला this is orange भनेर सिकायो भने त उसले त्यो लाइफ टाइमसम्म त्यो एप्पललाई त अरेन्जै सिक्नुहुन्छ नि त। त्यसले गर्दाखेरि टिचर पनि त्यसमा ट्रेन हुनु पऱ्यो र मेन स्कुल अनरै त्यसमा ट्रेन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
Thank you.